साथीहरू, हामी चाहिँ आज धाप ड्याम गइरहेछौँ। यहाँ चाहिँ गाडी चढ्नेवाला छौँ। यहाँ हाम्रो हाकिम हुनुहुन्छ। यहाँ चाहिँ हामी अहिले तत्कालको अवस्थामा जोरपाटीमा छौँ। अब बाँकी चाहिँ गाडीको भिडियो के देखाइराख्नु भनेर अब सर र हामी अगाडि जान्छौँ। त्यसपछि चाहिँ सुन्दरी जलबाट हाम्रो भनौँ न हाइकिङ सुरु हुन्छ। ल हामी चाहिँ नै टक्क लाग्यो है त। सुन्दरी जल जाउँ यहाँ। ल हाम्रो धाप ड्यामको हाइकिङ यात्रा सुरु भयो होइन त। अहिले हामी सुन्दरी जल प्रवेश गरिसक्यौँ है त साथीहरू है। ल सर आउनु पऱ्यो यार। हामी चाहिँ सुन्दरी जल गइरहेछौँ आज। सुन्दरी जल हुँदै माथि धाप ड्यामसम्म जाने हाम्रो प्लान हो। यहाँसम्म गाडीमा आइयो, यहाँनिर गाडीको अन्तिम डेस्टिनेसन। अनि अब गाडीबाट झरेर अब हाम्रो चाहिँ नै हुन्छ नि, हाम्रो खुट्टाहरू मजाले बजारिनेवाला छन्। अब यो बाटोमा उकालोमा टक्क लाएर हिँड्नुपर्छ होइन। यही हो। अब यो त जङ्गल त के देखाइराख्नु। अब माथितिर हुन्छ नि यसो नयाँ नौलो केही ठाउँहरू देखियो भने चाहिँ हामी देखाउँछौँ। विद्युत प्राधिकरणको स्टेसन पनि रहेछ नि त यहाँ त। सुन्दरी जल जलविद्युत केन्द्र। अब यहाँबाट हामी सर र उकालो लाग्छौँ। यहाँ पानी चाहिँ सुन्दरी जलको पानी सुकेर है। यो चाहिँ श्री शैलमत्तेश्वर महादेव मन्दिर प्रवेशद्वार है। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 सुन्दरी जल भनेर यो लेखेकै छ, तैपनि मैले पढिदिएको मात्रै हो। हामी अहिले सिँढीको बाटो हिँडिरहेछौँ। अब हिँड्ने बानी नहुनाले चाहिँ अलिकति हुन्छ नि गाह्रो त भएको छैन हामीलाई होइन, गाह्रो हुने त कुरै भएन। तैपनि जे होस् पानी चाहिँ के भएको यार, पहिला पहिला यहाँनिर झर्ना भनेर हेर्न आउँथेँ कि यहाँ, यही हो झर्ना सुन्दरी जलको भनेर आउँथेँ। अहिले यस्तो बिजोग छ। अब के गर्ने त, मान्छेहरू यो ढुङ्गामा गएर यहाँनिर पानी धेरै आउँथ्यो कि पहिला होइन, यहाँबाट यतापट्टि हाम फाल्थ्यो कि, त्यही भएर चाहिँ नि दुई चारजनाको चाहिँ यहाँ घाइते भएको छन्। दुई चारजना घाइते भनौँ, मृत्यु त भएको छैन कि जस्तो लाग्छ, घाइते भएको छन्। त्यही भएर चाहिँ यहाँ चाहिँ अहिले प्रवेश निषेध छ है। यसरी जथाभावी ढुङ्गाको माथितिर जानुहुन्न है।
यसरी जानु हुँदैन है, यसरी जानु हुँदैन है, म जसरी चाहिँ
यस्तो छ है। अब यो सिँढीको बाटो छ, हामी चाहिँ उकालो हिँडिरहेछौँ। रमाइलो छ माहौल त, बिहान बिहान उठेर यसरी हिँड्न पायो भने कति आनन्द। यो सिस्नु हो यो चाहिँ, पहिला दुई चारजनालाई मैले लगाएको थिएँ पहिला, साथीहरू बिर्सिसके कि के छ स्थिति यार। क्यामराम्यानले चाहिँ यसरी टक्क राखिराख्नु भएको छ। म पनि यहाँ हुन्छ नि भ्लग बनाउँदै आइरहेको छु, भिडियो बनाउँदै। अब म चाहिँ सर र फेरि यस्तो गइरहेको हुन्छु नि त। अब यही सिँढी त हामीले हिँडिरहेकै सिँढी है, के देखाउनु। अब पछि माथितिर इन्ट्रेस्टिङ ठाउँहरू देखाउनु पर्छ। अब सिँढी त यस्तै त हो नि। यहाँ हाम्रो हाकिमले पनि मजाले भिडियो बनाउँदै हुनुहुन्छ।
यस्तो हो,
उहाँ के सपोर्ट गर्नुपर्छ सर, त्यही भने अब
सपोर्ट गर्नु पऱ्यो, सपोर्ट त गर्नै पऱ्यो होइन। अब भर्खर 10 मिलियन पुगेको छ सब्सक्राइबर, 10 मिलियन है, धेरै धेरै त होइन, 10 मिलियन पुगेको छ।
अब उहाँका 10 मिलियनहरू चाहिँ यतातिर नि आएर यसो हुन्छ नि हेर्दाखेरि सब्सक्राइबको चाहिँ गर्नु पऱ्यो है, हेरेर मात्र छोड्ने काम नगरौँ साथीहरू। अब बिस्तारै बिस्तारै हुन्छ नि, अहिले जस्तो छ त्यस्तैलाई मन पराउँदै जाउँ, पछि पछि अब तपाईँहरूले खोजे जस्तो नि आउन सक्छ नि त। अलिकति धैर्यता पनि चाहिएन भने मान्छेमा पेसेन्स लेभल चाहिँ तपाईँहरूको पनि छैन कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। सब्सक्राइब गरेर चाहिँ राख्नु पऱ्यो है।
केही जानेन क्या, यसो लाइक साइक हान्ने होइन, सब्सक्राइब त हानौँ न यार, पैसा लाग्दैन किन एक बारको जिन्दगीमा।
हो। लाग्दैन। Welcome to Sundari Jal. टिडिङ
साथीहरूले हेरिरहेको छन् नि पनि
पुग्ने त त्यही हो।
ठाउँ हो होइन।
सङ्घ संस्था, व्यापारी र व्यक्तिको जन्मदिनमा सार्वजनिक स्थलमा सरसफाइ गरी तथा रुख रोपेर मनाऊ। सुन्दरीमाई मन्दिर प्रवेशद्वार।
यो बाटो गएको थियौँ, यो बाटो गएर हामी उता उता
सर्टकट निस्किएको थियो है। के गर्ने हो त अनि? त्यो मन्दिरनिर मात्र पुग्यो भने झ्याउ होला नि त यार।
होइन, बाटो एक लास्टमा निस्किने एकै ठाउँ हो क्या, जताबाट गए पनि।
यो बाटो चाहिँ तपाईँको चाहिँ रेलिङवाला अलि राम्रो बाटो छ कि क्या हो?
त्यो त उकालो छ नि यार।
त्यो पनि हुनसक्छ। त्यसो भए यही बाटो जाऊँ न त। धाप ड्याम 18 किलोमिटर हाकिम।
अँ भने यार, अँ भने के हो यार पारा,
यहाँबाट हामी टेम्पलबाट यहाँ कति किलोमिटर हिँडेको होला त?
लगभग 2-3 किलोमिटर।
अनि अझै 18 किलोमिटर भनेको छ। भोलि हिँडेको हुन्छ त यार। यता चाहिँ
धाप ड्याम 18 किलोमिटर है।
धाप ड्याम 18 किलोमिटर, प्रकृति रिसोर्ट हाइकिङ रुट 8 किलोमिटर रहेछ ल।
यतातिर
र ए बोस यार के हो यता सुन्नु त, तपाईँको हाइकिङ रुट चाहिँ 8 किलोमिटर, ड्राइभिङ रुट चाहिँ 16 किलोमिटर भनेको के हो यो?
के कहाँ छ?
लेखेको छ त हाइकिङ भन्नाले त्यो प्रकृति रिसोर्ट जानु र 8 किलोमिटर हो क्या?
ए प्रकृति रिसोर्टको लागि हो, हो 100% हो। हामी अहिले
ल अब 18 किलोमिटर हिँड्न बाँकी अझै धाप ड्याम पुग्नलाई।
18 किलोमिटर जान, 18 किलोमिटर आउँ, 36 किलोमिटर हिँडिएला दाजु।
जान आउन 18 18 यहीँसम्म, त्यस पछाडि यहाँदेखि उता 3 6 होला, 3 4 होला, 3 4 जान 3 4 आउन हुन्छ।
लगभग 20-20 40 किलोमिटर हिँड्नु पऱ्यो।
40 किलोमिटर चाहिँ आज पैदल यात्रा है त।
सकिएला त बस।
हिँडेन भन्न सक्दिनँ,
कस्तो भन्न सक्दिनँ हौ,
त भर छैन नि त।
हिँड्ने भनेकै मै हो यार। यो यहाँ चाहिँ हाइबुङ चिसापानी भनेको छ। अब यसरी बोर्ड राखिदिनु पऱ्यो है, यस्तो दोबाटोहरूमा चाहिँ मान्छेहरूलाई कन्फ्युजिङ हुँदो रहेछ है। हामी चाहिँ धाप ड्याम गइरहेको, यहाँ चाहिँ अब चिसापानी र हाइबुङ भनेको छ। अब यतातिरको बोर्ड नै छैन, अब सायद यतै होला भनेर हामी यतातिर गइरहेछौँ। तर अलिकति हुन्छ नि बोर्डहरू राख्यो भने चाहिँ यो यहाँ हाइकिङ गर्न आउने मान्छेहरूलाई एकदम सजिलो हुन्थ्यो भन्ने लाग्छ है। त्यस्तो छ। धाप ड्याम पुगिसकेको छ है साथीहरू।
कति घन्टा हिँड्यो?
लगभग कति घन्टा हिँड्यो भनेपछि तपाईँ 11:31 भन्दा चाहिँ आधी घन्टाभन्दा बेसी भयो नि त भाइ यार। टोटल चाहिँ
सुन्दरी ड्याममा कति 8 बजी थियो होला,
8 बजे, 8 बजे सुन्दरी जलमा थियौँ, लगभग 4 घन्टा
12 बजी है, 4 घन्टा हिँडेर बिस्तारै।
हो। 4 घन्टा बिस्तारै हुन्छ नि, हतार नगरिकन 4 घन्टा हिँडिसकेपछि सुन्दरी जलबाट हामी फाइनल धाप ड्याममा पुगिसकेका छौँ। यताबाट यतातिर चाहिँ चिसापानी जाने ठाउँ रहेछ। यहाँ चाहिँ चिसापानी 3 किलोमिटर रहेछ ठ्याक्कै, यहाँबाट फेरि आधी घन्टा लाग्छ चिसापानी जान, आधी घन्टा। त्यहाँबाट पनि 3 किलोमिटर थियो नि त, भनेपछि आधी घन्टा।
ल हाम्रो एकदम लजालु मान्छे चाहिँ यता हुनुहुन्छ,
ऊ चाहिँ नि दाङको है, मेरो प्रिय ठाउँ हो दाङ होइन, मेरो प्रिय ठाउँ हो दाङ।
प्रिय ठाउँ हो।
दाङ मलाई मनपर्छ, त्यहाँको बाटो सबै ठाउँहरू मनपर्छ, एकदम रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ। जे होस् फाइनली हामी धाम ड्याममा पुगिसक्यो। अब के छ त यहाँको चाहिँ?
धाम धाम नभन्नु न, धाप धाम धाम।
ए धाप हो, धापै हो यार हाकिम यार।
यो मान्छेले बनाएको
आर्टिफिसियल ड्याम हो यो चाहिँ,
त्यहाँ जानुपर्ने दिन्छ होला।
दिन्छ नि। ल टक्क यहाँबाट सिँढीबाट तल झर्ने। ल सर भिडियो यतातिर फर्काउनु तपाईँ,
चिसो पानी
होइन यहाँ इन्ट्री देखाउनु परेन यार मेरो भने।
के छ?
यो भिडियो त चाँडै जान्छ यार, अब चाँडै हाल्नुपर्छ जस्तो लागिरहेको छ मलाई। आर्टिफिसियल ड्याम, यहाँ चाहिँ ढुङ्गाहरू जम्मा गरेर रहेछ होइन, अनि त्यसपछि फाइनल ड्याममा पुग्यो नि त। ए यो त मुम्बईको बिचतिर गए जस्तै हुँदो रहेछ नि त यार। ल है त यही हो है, धाप ड्याममा पनि फाइनली आइयो होइन त। लगभग अब हाम्रो धाप ड्यामको बसाइ त सकिन आँट्यो नि त। कस्तो लाग्यो त, कस्तो लाग्यो त है तपाईँलाई धाप ड्याम?
एकदम राम्रो लाग्यो हामीलाई।
कस्तो सोच्नु भएको थियो, कस्तो फिल भयो?
सोचेको भन्दा नि डबल तेबर राम्रो रहेछ।
त्यही भएर राम्रो लाग्यो है। एहे ल साथीहरूलाई चाहिँ कस्तो लाग्यो त धाप ड्यामको? एक्सपेक्टेसन के थियो, एक्सपेक्टेसन भर्सेस रियालिटी के छ?
एक्सपेक्टेसन त अब हाम्रो भिडियो हेरेर के भन्छन् मान्छेहरूले।
होइन त के थियो?
पानी चाहिँ निलो छ कि भन्ने सोचेको थिएँ, पानी चाहिँ अनि निलो रहन्छ।
रहन्छ है।
आज कलर हाल्न बिर्सेछन् सबैले।
एहे म अलिकति है पानी चाहिँ निलो अलि हुन्छ नि, अलिकति भरिभराउ छ कि जस्तो लाग्थ्यो मलाई पनि।
तर अब यसो एडिट गरेर निलै बनाइदिउँ ल।
होइन है, एडिट त नगर्ने, हामी नेचुरल जस्तो छ त्यस्तै हाल्थ्यौँ होला हो।
के अरे यो
के हो भने खासमा यो भित्र यो म्यानमेड हो। मलाई सोचेको है, मैले भर्खरै सोचेँ। अनि यो लेउले, लेउ हुन्छ नि, लेउले चाहिँ ग्रिन देखायो कि जस्तो मलाई लाग्यो है।
ग्रिन होइन, ब्लू देखिरहेको थियो हामीले, निलो के भिडियोहरूमा।
फेरि यस्तो पानीको कलर हुँदैन, यो प्रतिबिम्ब पनि हुनसक्छ है जङ्गलहरूको हरियो।
त्यो हरियो त त्यो देखिरहेको, तर नर्मल।
अब समुद्रमा आकाशको प्रतिबिम्ब देखियो, यहाँ चाहिँ जङ्गलको हरियो प्रतिबिम्ब देखियो।
ओहो, तिमीले यो निष्कर्ष निकाल्यो होइन प्रति।
मलाई यहाँ छु है, यहीँ छु है।
तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ, तपाईँ त हुन्छ नि। मेरो चाहिने भ्लगको चाहिँ मेन खम्बा तपाईँ हो कि आज। भाइलाई त अब भन्नै पर्दैन,
भाइ त लजाइसक्यो, उता उता क्यामेरातिर देखाउनु।
ऊ चाहिँ मलाई मनपर्ने ठाउँको मान्छे हो कि ऊ फेरि। कहाँ अरे भाइ तिमी? दाङको होइन? दाङ मलाई राम्रो लाग्छ, बाटो राम्रो छ त्यो है, देउखुरी राम्रो हो।
एकदम दामी। मैले चाहिँ के खिचौँ
कहाँबाट आउँदैछ त यिनीहरू चाहिँ? हामी कहाँबाट आएको?
के ए
ओहो, यताबाट झन् ठुलो ग्रुप आयो नि त।
त्यो त सर्टकट बाटो कहाँबाट आइपुग्यो?
ल अँ भने यार, मार्केटिङ राम्रै गइरहेछ होइन? ए
नाम ल्याएन, नाम त मलाई चाहिएन। यो मान्छे त मैले देखेको थिएँ नि एक वर्ष अगाडि लिप्टु भिडियो
हो हो, अच्छा ल
बोले अनुसार मेनिफेस्ट होस्।
ल, गजब गजब। लाग्यौँ साथीहरू है,
लागौँ लागौँ, अब धेरै अलङ तलङ नगरौँ।
अँ लाग्यौँ है, अब त भयो नि त। ल अब फाइनली हामी
अब हामी भनेको
बाइक स्कुटरवाला अब हामी लाग्नुपर्छ यार। मैले त भिडियो त खासै बनाएको थिएन आज।
यताबाट कहाँबाट आयो?
सोधौँ भने निस्किने निस्किनु त
त्यही भने साथीहरू कहाँबाट आयो यार? यो सर्टकट बाटो हो, यो सर्टकट बाटो हो हिँड्नेको लागि। कहाँ पुग्छ यहाँ?
यी रोडमा
हो यहीँ तल झर्छ है। ओहो ल साथीहरू जाऊँ। अँ यताबाट बाटो सर्टकट भन्ने कुरो आयो नि त,
सर्टकट नमान न, हामी अब यो बाटो आयौँ, यो बाटो जाउँ।
अब झर्नु पऱ्यो नि त।
गाउँको बाटो होला कि हामी आएको छ नि।
सोधौँ न, तपाईँहरू यो बाटो आउनु भयो है? यो बाटो कस्तो सर्टकट बाटो हो के हो? सर्टकट है।
ए यहाँ आएर
ए यो कहाँनिर के अरे मिल्छ मिल्न चाहिँ?
डाँडी जस्तो छ नि एउटा
फोटोहरू खिच्यो यताउता
अँ त्यहाँनिर भन्नाले एउटा सानो पसल थियो त्यो ठाउँनिर, अनि के छैन?
होइन, केही छैन त्यहाँ, यहीँ अलिकति माथि हो कि।
अनि कति रमाइलो सायद पहिला आउँदा त
ए थोरै तल। ए ल साथीहरू जाऊँ जाऊँ।
अहिले आउँदै एकदम रमाइलो लाग्यो, मलाई रमाइलो लाग्यो, सबैलाई रमाइलो लाग्छ पर्छ भन्ने छैन।
तर मलाई पनि लाग्यो है,
मेरो भ्युवर्सहरूलाई होइन, हामीलाई त लाग्यो नि, तपाईँहरूलाई नलाग्न सक्छ।
हो
रमाइलो छ कि छैन भनेर आफै हेरेर आउनु होला।
रमाइलो लागेन भने पनि रमाइलो नलागेर हेरिदिनु ल।
ल हामी त लाग्यौँ है त, तपाईँहरू मस्त रमाइलो गरेर आउनु है। ल साथीहरू फास्ट है।
यसलाई के भन्छ, के भन्छ कोइन्सिडेन्स भनौँ न ड्रेसको लागि।
के को लागि? ए ए ए
छु
विरोधतिर ए त्यस्तै भएको छ कि त्यहाँ।
विदेशतिर पनि छु, सबैतिर छु है म चाहिँ कलर चाहिँ।
अँ ल यार अब त ल जाऊँ जाऊँ। लगभग उतै उतैतिरका छन् सबै। तपाईँहरू दुईजना चाहिँ हुन त के सबै भन्नु, दुईजना तपाईँ उहाँ मूलपानी, तपाईँ चाबेल, अनि त्यसपछि तिनजना त भयो भने 3 2 5 अलि डिफ्रेन्स हो।
सबै गीत तिनवटा खेला कि
एफ मेजर
नर्मल गीतहरू लेखेको
चारवटा थियो एफ मेजर पनि।
यिनीहरू गिटारिस्टहरूको चाहिने गफ गफ सुनाइरहेको मैले चाहिँ।
म त त्यसमा त्यो चर्चमा गएको थिएँ होइन, चर्चमा गएको चर्चमा ड्रमसेटहरू बजाइन्थ्यो है, ड्रम बजाइन्थ्यो।
अब भाइ भाइरल भाइरल हो तिमी त।
होइन, नक्कल गरेको।
ठिक छ नि दाइ, यहाँसम्मको यात्रा कस्तो रह्यो तपाईँको?
एकदम राम्रो छ, हल्का अलिअलि थाका जस्तो महसुस भएको छ धेरै।
राम्रो छ हो?
खुट्टा दुखे जस्तो भइरहेछ। ए, लगभग कति किलोमिटर हिँडियो त अहिलेसम्म? के लाग्छ तपाईँलाई, कति किलोमिटर हिँडियो जस्तो लाग्छ? 20-22 हिँडियो है। अनि 20-22 किलोमिटर हिँड्दाखेरि तपाईँको खुट्टा अलिअलि दुखे जस्तो फिल भयो तपाईँलाई? ए ल, अरू केही छ भन्नुपर्ने यो धाप ड्यामको बारेमा तपाईँको दुई चार शब्द?
ड्यामको बारेमा मैले केही भन्नु
केही भन्नु छैन, पछि भिडियो हेरेपछि आफै थाहा पाउँछन् हो। ल ठिक छ, त्यसो भए त यतिमै टुङ्ग्यायो। भाइको तल लिउँला है इन्डिङमा।
मेरो
हो।
ड्यामको बारेमा के भन्नु?
फाइनल चाहिँ हामी सुन्दरी जल आइपुगिसक्यौँ। जो आजको हाम्रो घुमघाम एकदम रमाइलो भयो। तिनजना साथीहरू हाम्रो तिनजना थप भेटिनु भयो। अब हामी चाहिँ हुन्छ नि रमाइलो गर्दै उकाली ओह्राली गर्दै हामी चाहिँ अहिले फाइनली सुन्दरी जल बस पार्कमा आइपुगिसकेका छौँ। यहाँसम्म अहिले ओह्रालो यो सिँढी कटिसकेपछि अहिलेसम्म अहिले लगभग कति बज्यो भनेपछि 4:30 भइसकेको रहेछ। 4:30 बजीसम्म यहाँ दुईवटा बस देखिरहेको छु मैले। बस मजाले पाइन्छ भन्ने लागिरहेको छ अहिलेसम्म। उहाँ जाने स्कुटरमा मुस्कान दिएर जान खोज्दै हुनुहुन्थ्यो। ठिक छ, मैले खासै भिडियोमा देखाएन होइन। ए बस त छ यार, भर्खर आयो एउटा बस। बसहरू पाइन्छ, बसहरू पाइन्छ भन्ने जस्तो लाग्छ। ल अब चाहिँ इन्डिङ गरौँ है साथीहरू। यो भिडियो चाहिँ नि पुरै हेरिदिनु भएकोमा सर धन्यवाद भनेर तपाईँले भन्ने होला नि। ल यही हो, धन्यवाद है पुरा भिडियो हेरिदिएकोमा। अब चाहिँ यो मजाले लाइक गर्नुपर्छ, सब्सक्राइब नगरेकाहरूले सब्सक्राइब गर्नुपर्छ, अनि सेयर नगरेकाहरूले सेयर गर्नुपर्छ भनेर मैले भनिराख्नुपर्छ जस्तो अब त मलाई लाग्दैन है। मजाले के के गर्ने हो भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, मजाले गरेर अब अर्को भिडियोसम्मका लागि हामी चाहिँ यहीँ टुङ्ग्याउँछौँ। अब हजुर है, अब अङ्कलले बदाम भन्दै हुनुहुन्थ्यो, हामीले अहिले केही नखाने निर्णय गरेर अगाडि बढिसक्यौँ। ल।